ओके, हेलो एभ्रिवान, नमस्ते। र जतिजनाले पनि भ्लग हेर्दै हुनुहुन्छ, भिडियोहरू हेर्दै हुनुहुन्छ, एकदमै धन्यवाद।
हेलो नमस्ते। अहिले फेरि म धरानको एकदम व्यस्त बजार बगरकोटमा रात्रिकालीन बजारमा आइपुगेको छु। धरानमा आज पनि यहाँ विशेष कार्यक्रम भइरहेछ। विशेष गरी आज प्रताप दासको उपस्थिति हामी हेर्न गइरहेछौँ। नेपाल आइडल धरानको स्टेजमा गाउन लागिरहेछ, त्यही भएर हामी आज प्रताप दासको म्युजिक सुन्न आइपुगेका छौँ। पनि फेरि अर्किड किचनमै विशेष ग्रान्ड ओपनिङ को रूपमा आज गेस्टको रूपमा बोलाइएको छ र ब्याकअप ब्यान्डको रूपमा धरानको चर्चित तपस्वी ब्यान्ड र हामी भित्र हेर्नेछौँ।
आज अर्किड किचनमा प्रताप दासको पर्फर्मेन्स हेर्नको लागि हामी आइरहेका छौँ। मेरो साथीहरू पनि आइराख्नु भएको छ। Thank you दाई।
हेलो ब्रदर, भर्खर हो हाम्रो अहिले तपस्वी ब्यान्डको म्युजिक सुनिरहेको निकै भिडका साथ। हामी अहिले तपस्वी ब्यान्डको लाइभ पर्फर्मेन्स हुँदैछ, हामी त्यो हेर्छौँ एकछिन। निकै भिड चलिरहेछ। हामी यहाँ चारजना के ब्ल्याक ब्ल्याक छौँ सबैजना। आज मेन इन ब्ल्याक भएछौँ। हामीले यहाँ प्रताप दास स्टेजमा आइसकेको देखिरहेछौँ र गाउँदै पनि हुनुहुन्छ।
Thank you.
Pratap दासको इन्ट्रीसँगै एउटा गीत हेरिहालौँ। अब हाम्रो कन्टिन्यू प्रताप दासकै सङहरू हेर्न पाइनेछ।
Thank you. दुई मुटु एक धड्कन हुन्छ जहाँ। 1 2 3 सबैले निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र।
निकै साङ्गीतिक माहौल चलिरहेछ यहाँ, सबैजना सङ्गीतमा रम्दै हुनुहुन्छ।
दाइ त्यो गीत चाहे माया गर या माया नगर, म त सम्झिरहन्छु है तिमीलाई।
नगर
चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। ओके, कसको गाना आयो?
विमल लामिछाने।
बिर्सनलाई खोज्छु झन् यादै किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन जानिदिन्छ ओ।
ओके, हेलो एभ्रिवान, नमस्ते। हामी चाहिँ अहिले राजेश दाईको भ्लगमा छौँ होइन, र एकदमै रमाइलो भयो। आज चाहिँ हामीले एउटा कार्यक्रम यहाँ अर्किड किचनको ग्रान्ड ओपनिङमा हामी सामेल हुन पायौँ। विशेष गरी म पहिलोचोटि धरानमा यसरी आएर कार्यक्रम गर्न पाउँदा एकदमै खुसी छु र अर्किड किचन र दिलीप दाई टिम लगायत सम्पूर्णलाई एकदमै बधाई छ होइन। बगरकोटमा यति राम्रो चाहिँ स्टार्ट गर्नुभएको छ, एकदम राम्रो फ्यामिली पारिवारिक वातावरणमा चाहिँ यहाँ बसेर एकदमै आफूलाई रमाइलो इन्जोय गर्नलाई र म्युजिकको लागि पनि त्यति लाउड नै, एकदम सुनेर एकदम इन्जोय गर्न मिल्ने ठाउँ र एकदमै किचन, अर्किड किचन जुन नाम छ त्यो पनि त्यही अनुसारको किचनमा पनि एकदम मिठो मिठो परिकारहरू पुरै मान्छेहरू प्याकै प्याकै हुनुहुन्छ स्टिल पनि, र एकदमै रमाइलो भयो आज चाहिँ प्रोग्राम होइन दाइ।
अनि धरान कस्तो लाग्यो त धरान आउँदा चाहिँ?
धरान त 6-7 चोटि भइसक्यो, 6-7 चोटि भइसक्यो।
ए हो र? ए
धरान त अब अल टाइम फेभरेटै जस्तो भइसक्यो। विशेष गरी भेडेटार र धरान यो एरिया एकदमै पूर्वमा चाहिँ एकदमै रमाइलो ठाउँ जोस् होइन, एकदमै राम्रो छ।
हुन्छ, thank you Dharan आइदिनु भएकोमा। र
यहाँहरूको एकदमै माया, यहाँहरूको एकदमै सपोर्टले नै यो सफल भएको छ होइन।
हजुर,
र जतिजनाले पनि भ्लग हेर्दै हुनुहुन्छ, भिडियोहरू हेर्दै हुनुहुन्छ, एकदमै धन्यवाद। र अझै पनि माया गर्नुहोला, अझै पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
Okay, thank you.